हाम्रो पहिचान हो, सभ्यता हो, संस्कृति।
जोगाउँ हामी सबै मिली, यसैमा छ उन्नति।
जोगाउँ हामी सबै मिली, यसैमा छ उन्नति। लौ है आयो तपाईँ हाम्रै आवाज, लौ है आयो तपाईँ हाम्रै आवाज। साझा आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज।
शुभकामना। नेपालीहरूको महान पर्व बडदशैं र शुभ दीपावली 2072 सालको पावन अवसरमा हाम्रा दर्शक श्रोता लगायत विश्वभर छरिएर रहनुहुने सम्पूर्ण नेपाली मनहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साझा आवाज परिवार।
साझा आवाज।
आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। म कार्यक्रम सञ्चालक शिव आचार्य। सधैँ चाहिँ आज पनि तपाईँ हाम्रै कार्यक्रम साझा आवाज भाग 5 लिएर म उपस्थित भइसकेको छु। विशेष गरेर नेपाली भाषी भुटानीहरूलाई लक्षित गर्दै यस कार्यक्रममा हामी सामाजिक, नैतिक, भौगोलिक र सांस्कृतिक पाटोलाई खेलाउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागु कार्यक्रम आजभोलितर्फ। सदाको वर्ष चाहिँ नेपाली महिलाहरूको महान पर्व तीज यसपालि पनि एक आपसमा खुसी र सद्भाव बाँडेर अस्ट्रेलियाको विभिन्न प्रान्तमा रहनुहुने नेपाली भाषी भुटानी महिलाहरूले भव्यताका साथ मनाउनु भएको छ। 13 अक्टोबर 2015 का दिन अस्ट्रेलियाको एडिलेड सहरमा तीज विशेष एक भव्य कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा तीज विशेष सङ्गीनी नृत्य, गीत सङ्गीत र अन्य प्रस्तुतिहरू प्रस्तुत भएको थियो। 12 सेप्टेम्बर 2015 मा अस्ट्रेलियाको न्यू साउथ वेल्स प्रान्तको अब्री सहरमा पनि तीज हङ्गामा अब्री हुलडुङ्गा 2072 विशेष कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा बालन सङ्गिनी र तीज नृत्यहरू प्रस्तुत गरिएको थियो। कार्यक्रम पश्चात खानपिनको व्यवस्था पनि गरिएको आयोजक पक्षले हामीलाई जानकारी दिएको छ। अस्ट्रेलियाको ताजमानिया स्थित हबर्ट र लन्सटन सहरमा पनि विविध पूजा आजा तीज नृत्यहरू प्रस्तुत गर्दै तीज मनाइयो भने अस्ट्रेलियाको सिडनी सहर, मेलबर्न सहर र 19 सेप्टेम्बर 2015 मा क्विन्सल्यान्डको केन्स सहरमा रहनुहुने नेपाली भाषी भुटानी महिलाहरूले विविध कार्यक्रम आयोजना गरी तीज पर्व मनाएका थिए। त्यसै गरी विश्वमा छरेर रहनुहुने सम्पूर्ण नेपाली भाषी भुटानीहरूले तीज पर्व उत्साहजनक तरिकाले उल्लेखनीय रूपमा उपस्थित भई भव्यताका साथ मनाउनु भएको हामीलाई जानकारी प्राप्त भएको छ। यही 24 अक्टोबरका दिन अमेरिका राज्य अन्तर्गत आयोवा सहरमा रहनुहुने नेपाली भाषी भुटानी साहित्य सर्जक मनिष अधिकारीको एल्बम माया र गीतकार गोविन्द होमगाईको एल्बम संयोगको एक भव्य कार्यक्रमका साथ विमोचन हुन गइरहेको छ। उक्त कार्यक्रममा नेपाली सङ्गीत जगतका चम्किला ताराहरू सत्यस्वरूप आचार्य, अर्जुन रसाइली, अमर सुब्बा, किरण गजमेर, कमल राई, टिका लामिछाने, किशोर शिवाकोटी, डिबी थमङ, सर्वजित राई, पूर्व घिसिङ र अन्य कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजक पक्षले हामीलाई जानकारी दिनुभएको छ। कार्यक्रम र एल्बम सफलताको लागि साझा आवाज परिवार अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छ।
हाम्रो भुटानी नेपाली साहित्यमा पुनः अर्को कृति थपिँदैछ। थोरै तर मिठा गजलहरू लेख्न रुचाउने नेपाली भाषी भुटानी युवा गजलकार रिमेन आलोकको गजल संग्रह देश हराएको रात अब चाँडै नै बजारमा आउँदैछ। पढ्न नभुल्नुहोला। क्रिएटिभ सर्कल अस्ट्रेलियाको ब्यानर र बजार व्यवस्थापनमा यो संग्रह प्रकाशन हुँदैछ। क्रिएटिभ सर्कल अस्ट्रेलियाको संस्थापक तथा कार्यक्रम साझा आवाजको सञ्चालक समेत रहेका गजलकार आलोकको यो गजल संग्रह देश हराएको रातको सफलताको अग्रिम शुभकामना। साझा आवाज परिवार।
साझा आवाज।
कार्यक्रम जीवन भोगाईमा जिन्दगीका विभिन्न पाटाहरू केलाउने क्रममा आज म मेलबोर्नको सुन्दर सहरी क्रेकीबोनमा छु र यहाँ हामीसँग धेरै लामो शरणार्थी शिविरमा रहँदा धेरै लामो आफ्नो जिन्दगी चाहिँ खेलसँग बिताउनु भएको र विशेष भलिबलसँग बिताउनु हुने एकजना यस्ता अग्रजलाई लिएर आएको छु, लच्छुमान अधिकारी अर्थात् एलएम अधिकारी भनेर उहाँ परिचित हुनुहुन्छ। ल जहाँसम्म लाग्छ एलएम अधिकारीको नाम लिने बित्तिकै भलिबल क्षेत्रलाई नसम्झिने थोरै हाम्रा नेपाली भाषी भुटानी हुनुहुन्छ र उहाँसँग गरिएको यो भलाकुसारी आजको जीवन भोगाईमा।
साझा आवाज।
यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी थोरै जीवनका कुरा गर्नेछौँ, थोरै खेलकुदका कुरा गर्नेछौँ र थोरै शिक्षाका कुरा गर्नेछौँ यहाँसँग।
अनि समय कसरी बिताउँदै हुनुहुन्छ?
समय त्यतिकै अब अलिअलि यसो कामसाम गरेर त्यतिकै अब बिजी बिजी नै छ, त्यस्तो बिजी बिजी नै।
बिजी बिजी नै हुनुहुन्छ है। थोरै तपाईँलाई म भुटानतिर लानु पर्यो। तपाईँको बाल्यकाल भुटानमै बिताउनु भयो, कसरी बिताउनु भयो?
भुटानमै बित्यो, चिराङ डाँडामा हो मेरो घर चाहिँ। र अब रमाइलो गरेर बित्यो। अब त्यतिखेरको समयहरू याद आउँछ धेरै।
याद आउँछ है। अनि कुन सालमा भुटान छोड्नुभयो?
भुटान त 1992मा
1992मा छोड्नुभयो र शनिसारे शिविरमा आएर बस्नुभयो।
बस्यो। हजुर।
तपाईँको शिक्षा चाहिँ कसरी सुरु भयो?
शिक्षा भनेको त भुटानमा हुँदाखेरि क्लास 2मा पढ्दा पढ्दै छोडेर आएको हो र क्याम्पमा आएर 2देखि नै पढ्न थाल्यो।
टुदै पढ्नुभयो।
2 नै पढ्न थाल्यो, तर अब धेरै दुःख गरेर पढ्यो भनौँ न। त्यतिखेर अब स्कुल सिस्कुल केही थिएन, रुखको फेदमा बसेर पढियो र दुःख गरेर पढियो।
पछिल्लो समय हामीले पनि क्याम्पमा रहेर पढ्दा म पनि एउटा रुखको फेदमा पढ्ने विद्यार्थी हुँ, तर तपाईँभन्दा धेरै नै नयाँ विद्यार्थी हुँ, तपाईँहरू धेरै पुरानो हुनुहुन्छ र त्यसरी शिक्षा आरम्भ गर्नुभयो। अनि विशेष म तपाईँलाई यो भलिबल खेलसँगै म लानु पर्यो। तपाईँले यो भलिबल खेल चाहिँ कसरी सुरु गर्नुभयो?
भलिबल खेल त मैले एउटा झत्ताबाट सुरु गरेको हो। पहिला हामी झत्तोको बल सानो बनाएर त्यसरी खेल्ने गर्थ्यौँ। हाम्रो टिमै थियो एउटा, दुईपट्टि हाम्रो साथीहरू जगे पदम र रामको एउटा टिम र म मेरो भाइ बाचस र उहाँको एउटा टिम थियो। हामी झत्ताको बल खेल्ने गर्थ्यौँ डोरी दुईवटा सौखोमा बाँधेर। अनि त्यही क्रममा खेल्दा खेल्दै एक दिन चाहिँ हाम्रो हर्क सर, जुन काका सर भनेर हामी सबै चिन्दछौँ, उहाँले चाहिँ, उहाँ चाहिँ मेरो हाउस क्याप्टेन हुनुहुन्थ्यो र हाउस टुर्नामेन्ट हुन आँटेको छ स्कुलमा, तर त्यता स्कुलतिर त्यस्तो ठुलो बल खेल्नुभन्दा पनि म चाहिँ झत्तैमा व्यस्त हुन्थेँ र उहाँले नि मलाई लगेर हाउस कम्पिटिसन हुँदैछ र यसमा खेल्नुपर्छ भनेर चाहिँ उहाँले लगेर अनि त्यस पछाडिदेखि चाहिँ मैले सुरु गरेको।
जब तपाईँले झत्ताको एउटा भलिबलबाट चाहिँ तपाईँ प्रपर भलिबल खेलाडी भएर निस्किनुभयो, त्यस पछाडि तपाईँले क्याम्पमा रहेर शरणार्थी शिविरमा रहेर क्याम्प लेभल चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
मैले खासै त्यसरी भलिबलै खेल्न थालेको त ठ्याक्कै त्यो कुन इयरमा बिर्सेँ, तर म क्लास 8मा थिएँ। त्यहाँदेखि मैले पहिला इन्टर स्कुल टुर्नामेन्टहरू हुन्थ्यो, त्यो इन्टर स्कुल खेलेँ। अनि त्यस पछाडि खेल्दै खेल्दै जाँदा पछाडि इन्टर क्याम्प पनि खेलियो र बाहिर नेपालतिर गएर बाहिरतिर पनि खेलियो।
खेल्नुभयो 8बाट सुरु गर्नुभयो।
तर खासै म क्लास 8मा थिएँ त्यतिखेर, मैले त्यो कुन इयर भन्ने चाहिँ बिर्सेँ, 8मा हुँदाखेरि चाहिँ मैले सुरु गरेको।
र सबैले भन्ने गरेको कुरो के छ भने विशेष गरी विद्यार्थी जीवनमा चाहिँ भलिबल क्षेत्रलाई शरणार्थी शिविर शनिसारेमा भलिबल क्षेत्रलाई चाहिँ धेरै माथि ल्याउनको लागि चाहिँ एलएम अधिकारीको धेरै ठुलो भूमिका छ पनि भन्ने गरेको छ। यो कुरो तपाईँ के मान्नुहुन्छ?
त्यो एक समयमा अब खेलियो, सबैले अब खेल मन पराउँथे, खेलिन्थ्यो पनि राम्रैसँग। अब त्यतिखेर त्यो एउटा समय आउँदो रहेछ जोस जाँगर, त्यतिखेर अब खेल्दाखेरि कहिले नगलिने, अब खेलिन्थ्यो सबैले, अब राम्रो खेल्छस् भन्थे, तर अब त्यो मैले भन्दा पनि अरूले मूल्याङ्कन गर्ने हो नि, त्यसले गर्दा अब राम्रैसँग अब इन्ट्रेस्ट हुन्थ्यो मलाई।
मूल्याङ्कन गर्ने कुरो।
अब त्यो गेम भनिसकेपछि मलाई कोही बेला खानासाना पनि अब खाना बिर्सिन्थेँ भनौँ न त्यति।
अनि तपाईँको पालामा चाहिँ कतिवटा क्याम्प लेभल जित्नुभयो?
त्यतिखेर त त्यस्तो धेर त जितिएन अब, किनभने हाम्रो टिम खासै त्यस्तो राम्रो पनि थिएन। र अब बेलाङ्गीतिर अब हाम्रो धेरै राम्रो राम्रो ओम दाई, देवी दाईहरू भन्ने हुन्थ्यो, धेरै स्ट्रङ टिम थियो। हामी फाइनलसम्म चाहिँ धेरैचोटि पुग्यौँ, तर त्यसरी गेमै जितेको त धेरै कम्ती नै होला हुन त।
कम्ती नै होला। अनि पछिल्लो समय तपाईँले चाहिँ विशेष हाम्रो जुन शरणार्थी शिविर 7वटा शरणार्थी शिविर थियो त्यसलाई रिप्रेजेन्ट गरेर पनि भलिबल खेल खेल्ने चाहिँ एउटा सौभाग्य प्राप्त गर्नुभयो।
हजुर।
त्यो क्षण बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
त्यो मैले प्राप्त गरेको थिएँ त्यो क्षण। कस्तो भने त्यो जिल्ला स्तरीय भलिबल टुर्नामेन्ट भन्ने त्यो चन्द्रगढीमा अर्गनाइज गरिएको थियो र त्यसमा हाम्रो क्याम्पलाई भनौँ क्यारितासले चाहिँ रिप्रेजेन्ट गरेको थियो। र त्यो टुर्नामेन्टमा जानको लागि पहिला हाम्रो इन्टर क्याम्पमा पहिला खेलेर त्यहाँ सेलेक्सन भएर मात्रै जान पाइन्थ्यो। र त्यही क्रममा चाहिँ म पनि एउटा सेलेक्सनमा परेको थिएँ भलिबलमा।
पथरीबाट चाहिँ तपाईँ हुनुहुन्थ्यो।
इन्टर क्याम्प सबै अब कम्पिटिसनमा सेलेक्सन पछिबाट म आएको थिएँ भलिबलमा।
जब तपाईँले यो जिल्ला स्तरीय गेम खेल्नुभयो त्यस पछाडि चाहिँ विशेष तपाईँका भलिबल अनुरागीहरू फलोवरहरूले चाहिँ एउटा शरणार्थी शिविरमा भलिबल र एलएम अधिकारीलाई चाहिँ एउटा पर्यायवाचक शब्दका रूपमा पनि लिने गरेका थिए। एकदमै राम्रो खेल खेल्नुहुन्थ्यो त्यो बेला र म पनि तपाईँको एकदमै प्रशंसक थिएँ र आज आएर तपाईँसँग यिनै कुराहरूमा गफ गर्न पाउँदा एकदमै खुसी लागिरहेछ। अब तपाईँ भनिदिनुहोस् न, क्याम्पमा रहँदा चाहिँ खेल जगतको खेल जगत चाहिँ कस्तो थियो?
अब क्याम्पमा त्यही हो, अब त्यस्तो ट्रेनिङ सेनिङ अब त्यस्तो केही हुँदैन थियो, अब आफैले प्र्याक्टिस गरेर खेल्नुपर्ने थियो। अब र पनि दुःख गरेर अब गेम राम्रैसँग हुन्थ्यो, राम्रैसँग थियो त्यतिखेर।
राम्रो हुन्थ्यो।
तर नि हामीले अब कुनै ट्रेनिङहरू केही पाइँदैन थियो।
अब हाम्रो कुराकानीलाई मोडेर म थोरै शिक्षाको कुरा गर्न चाहन्छु। तपाईँले दुई कक्षामा आएर भर्ना हुनुभयो शरणार्थी शिविरकै क्याम्पमा र अन्तिममा गएर त्यही क्याम्पबाट तपाईँले आफ्नो उच्च शिक्षा हासिल गरिसके पश्चात त्यहीँ आएर शिक्षक पनि हुनुभयो।
हजुर।
त्यो बेलाको शिक्षा नीति र हाम्रो शरणार्थी शिविरमा रहेको विशेष एजुकेसन शिक्षा कस्तो थियो?
र त्यतिखेर अब राम्रै थियो, राम्रै शिक्षा थियो त्यतिखेर। हाम्रो पालामा पनि अब राम्रै हामीले शिक्षा लिएको हो। र त्यतिखेर अब मैले पढाएँ क्याम्पमा 4-5 वर्ष जस्तो पढाएँ र एकदम राम्रै थियो, राम्रो थियो।
राम्रो थियो है। विशेष कमाइभन्दा पनि सोसल भोलिन्टियर गर्नु पर्थ्यो,
कमाइ त अब त्यहाँ खासै केही थिएन, भोलिन्टियर जस्तो अब अलिकति सानो स्लिप दिन्थ्यो। तर पनि अब आफ्नो समाजमा आफ्नो नयाँ भाइ बहिनीलाई पढाउन पाउँदाखेरि अब त्यो एकदमै खुसी लाग्थ्यो अब त्यो पैसा भन्दा।
एकदमै खुसीको कुरो। अनि अभावै अभावको जिन्दगी जिउनु पर्दा क्याम्पको कमाइले वा विशेष क्याम्पमा गरेको स्वयंसेवाले पनि नपुगेर हाम्रा धेरै युवाहरू क्याम्पबाट बाहिर रहेर जीविका आर्जन गर्नको लागि बाहिर जाने क्रम थियो। तपाईँ पनि त्यसरी क्याम्प छोडेर बाहिर गएर कतै टिचिङ गर्नुभयो?
मैले क्याम्पमा पढाएँ, 4-5 वर्ष जस्तो पढाएँ र त्यस पछाडि अब बाहिर अब सबै जाने क्रम त्यही हुन्थ्यो। र त्यही सिलसिलामा एकखेप म त्यतिखेर खासै बाहिर भनेको पहिला म सिक्किम गएँ। सिक्किमको उता गान्तोक के अरे सेन्ट्रल पाण्डु भन्नेमा 2 वर्ष त्यहाँ बसेर पढाएँ। अनि त्यस पछाडि फर्केर आएर इटरीमा बसेँ 4-5 वर्ष जस्तो इटरीमा पढाएँ मैले।
जसरी तपाईँ बाहिर जानु भएर शिक्षक भएर बाहिर जानुभयो, त्यहाँ पनि तपाईँ के भलिबल खेलहरू खेल्नुहुन्थ्यो?
त्यहाँ गएर पनि अब त्यहाँ बाहिर गएपछि जस्तो क्याम्पमा जस्तो त खेल्न पाइँदैन थियो। क्याम्पमा त अब फ्री जतिखेर फ्री हुन्थ्यो खेलिन्थ्यो। त्यहाँ गएपछि अब अलिकति बोर्डिङतिर अब टिचिङ गर्न थालेपछि त्यस्तो फ्री हुँदैन थियो र पनि खेल्न चाहिँ खेलिन्थ्यो। तर पनि अब पहिला क्याम्पमा बस्नु जस्तो त्यस्तो धेर खेलिँदैन थियो। अब त्यो अलिकति समय निकालेर त्यस्तै खेलिन्थ्यो, बाहिरबाट खेलिन्थ्यो।
खेल्नुहुन्थ्यो। तपाईँ अस्ट्रेलिया चाहिँ कहिले आउनुभयो?
अस्ट्रेलिया म आएको भनेको 2010मा हो। हजुर।
अनि यहाँ चाहिँ कस्तो छ भलिबल खेलहरू, तपाईँ खेल्दै हुनुहुन्छ कि अहिले के छ?
यहाँ खासै अब मेरो खासै मैले उहीँ क्याम्पबाट यता आउनुभन्दा 2-3 वर्ष छोडेको थिएँ, अगाडिदेखि छोडेको थिएँ भलिबल खेल्न, किनभने मेरो यो घुँडामा प्रब्लम भएको थियो। अनि यहाँ आएर पनि अब खासै त्यस्तो छैन, वर्षमा यहाँ आइकन 2 वर्ष खेलियो।
र यसरी तपाईँसँग गरिएका भलाकुसारी सुनिरहँदा मलाई यस्तो लागिरहेछ तपाईँले तपाईँको अधिकांश जिन्दगी यो भलिबल क्षेत्रसँगै बिताउनु भयो
हजुर, मैले गेम्समा भनेको भलिबल मेरो एकदमै म इन्ट्रेस्ट हो र धेरै त्यसमा बिताएँ मैले धेरै।
लाग्छ।
हजुर।
खेल क्षेत्र र एलएम अधिकारी लगभग छुट्टिन सक्दैनन् यो क्षेत्रबाट।
त्यो छुटिन भन्नाले अब त्यो मलाई एकदमै इन्ट्रेस्ट लाग्ने, सानैदेखि मनपर्ने भलिबल। र अब भलिबल भनेपछि मलाई अब कोही बेला त्यही अघि भने जस्तै खाना पनि म बिर्सिन्थेँ त्यसरी पहिला अब खेलिन्थ्यो।
हजुर, त्यसरी खेल्नुभयो है।
र त्यसले गर्दा अहिले पनि अब खासै पहिला जस्तो खेल्न त सकिँदैन, तर पनि अब त्यो एकदमै इन्ट्रेस्ट भलिबलमा चाहिँ अब एकदमै खेलौँ खेलौँ लाग्छ, तर पनि अब पहिला जस्तो खेल्न सकिँदैन।
यसरी यति लामो जिन्दगी तपाईँले खेल क्षेत्रसँगै रहेर बिताउनु भयो र दुःख कष्ट अभावै अभावमा नि जिन्दगी हाम्रा गुजारिए र विशेष गरी हामी त एक तवरले हेर्दा भाग्यमानी छौँ, एक तवरले हेर्दा अभागी पनि छौँ। जिन्दगीमा तिनवटा जिन्दगी गुजार्ने सौभाग्य मिल्यो। भुटानमा जन्मियौँ, नेपालमा हाम्रो जिन्दगी आदि गुजारेर अस्ट्रेलियामा छौँ। अनि तपाईँले विशेष यो यसरी जिन्दगी काटिरहनु भएको छ र खेल क्षेत्रलाई यति धेरै माया गरिरहनु भएको छ। यसरी हेर्दा चाहिँ यो जिन्दगी के रहेछ तपाईँको विचारमा?
अब विभिन्न मान्छेले आफ्नो आफ्नो क्षेत्र रोजेका हुन्छन्, चुज गरेका हुन्छन्। त्यस क्रममा मैले पनि खेल क्षेत्रलाई चुज गरेँ र त्यसमा पनि भलिबल। अब त्यसमा मलाई एकदमै इन्ट्रेस्ट लाग्नाले गर्दा मैले त्यसमा चुज गरेँ। त्यसले गर्दाखेरि अब जिन्दगी भनेको चाहिँ अब जस्तो सुख दुःख जे भए पनि हाँसेर बिताउने। अब आफूले जेमा इन्ट्रेस्ट परेको छ, भएको छ, त्यसमा आफू लाग्ने, आफूले सबै गरेर लाग्ने र जुन कुराले आफूलाई सेटिस्फाइड दिन्छ त्यसमा लाग्नु, त्यसमा बिताउनु, त्यसमा।
त्यसै नै बिताउनु नै जिन्दगी त्यही रहेछ। यति लामो समय तपाईँले खेल क्षेत्रमा गुजार्दा कुनै त्यस्तो एकदमै रमाइलो क्षण सम्झिन सक्नुहुन्छ अहिले?
भलिबलदेखि बाहेक म अरू जस्तै अब स्पोर्टतिर जस्तै हाई जम्प, लङ जम्पदेखि लिएर 100 मिटर रेस यिनीहरू पनि गर्थेँ। र त्यही क्रममा एकखेप एनुअल स्पोर्ट भएको थियो स्कुलमा र त्यसमा चाहिँ अब हाई जम्पमा चाहिँ अब म पहिल्यैदेखि अब गर्थेँ, राम्रैसँग गर्थेँ, कतिचोटि धेरैचोटि म फर्स्ट पनि भएको छु। र त्यसमा एकखेप चाहिँ के भयो भने हाम्रो ठागा केशर सरको भाइ साथीसँग चाहिँ हामी दुईजना चाहिँ यो हाई जम्प भनेको धेरै लामोसम्म गरेका थियौँ। कस्तो भयो भने उहाँले पनि नाङ्ने, मैले पनि नाङ्ने, जस्तै मैले नागेँ भने उहाँले पनि नाङ्ने भनेर हाम्रो फर्स्ट सेकेन्ड हामी छुट्याउन गाह्रो भइरहेको थियो।
हजुर, फर्स्ट सेकेन्ड हुन सक्नु भएन।
भएको थियौँ र त्यस क्रममा 2-3 घन्टे जस्तो हामी उफ्रिएर धेरै गाह्रो पनि भएको थियो। अनि उफ्रिँदा उफ्रिँदा अनि 2-3 घन्टा पछाडि पनि केही सिप नलागेर, जस्तै अब मैले नाङ्दा उहाँले पनि नाङ्ने, मैले छुँदा उहाँले पनि छुने भनेर यिनीहरू फर्स्ट सेकेन्ड नहुनै पऱ्यो भनेर चाहिँ हाम्रो गेम्स टिचर एलएम तिवारी हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यिनीहरू दुईजनालाई फर्स्ट बनाइदियो भनेर हामी दुईजनालाई फर्स्ट प्राइज दिएर अनि सेकेन्ड चाहिँ थर्ड बनाएर, थर्ड चाहिँ फोर्थ बनाएर त्यसरी गरिदिनु भएको छ।
हजुर,
हो, त्यो चाहिँ एकदमै मेरो रमाइलो।
रमाइलो क्षण है
र त्यसमा अनि अब त्यसरी उफ्रियो अनि भरे त्यो गेम सिद्धिएपछि चाहिँ अनि म उठेर हिँड्नै नसक्ने, त्यति धेरै गलेँ खुट्टाहरू दुखेर त्यो उफ्रेकोले।
त्यो जोसमा तपाईँलाई थाहा भएन
जोसमा त्यो केही थाहा पाइएन, किनभने त्यो उफ्रिँदै जाँदाखेरि अब त्यो बडी अब वार्मअप पनि भएको थियो, त्यतिखेर थाहा पाइएन। र अनि भरे त्यो गेम खेलिसकेपछि अनि मलाई घर जान हिँडेर जान नसकेर मलाई साथीहरूले दुईपट्टि समाएर अनि त्यसरी गएको थिएँ म। त्यो चाहिँ एकदमै कहिले बिर्सिन सक्दिनँ।
जानुभएको थियो है। कुन कक्षामा हुनुहुन्थ्यो त्यो बेला?
त्यतिखेर म क्लास 9मा थिएँ होला, 9मा थिएँ।
9मा है। एकदमै रमाइलो क्षण। अनि यस्तो दुःखको क्षण कुनै छ तपाईँको?
दुःखको भनेको मेरो त्यो अब गेम्सपट्टि जाने हो भने मेरो गेम्स खेल्दा खेल्दै यो घुँडो चाहिँ अब यो सड्के जस्तो भएर बिग्रिएको थियो। र त्यस पछाडि मैले भलिबल खेल्न पनि सकिनँ, धेरै 2-3 वर्ष खेलिनँ पनि। र यो घुँडो चाहिँ अब त्यही खेल्ने उसमा जस्तै यसरी जम्प गरेर स्म्यास हान्ने जम्प गर्दाखेरि चाहिँ यहाँ घुँडामा सडक्क भएर सड्के जस्तो भएको थियो, झर्दाखेरि टेकिएन घुँडो, भुइँमा लडेँ। अनि त्यस पछाडिदेखि अब अहिलेसम्म पनि यो घुँडामा प्रब्लम छ।
हवस् त, कार्यक्रम जीवन भोगाईमा तपाईँले अमूल्य समय दिनुभयो र यसरी हामी कार्यक्रमको छायाङ्कनको दौरानमा अस्ट्रेलिया महादेशको सुन्दर नगरी मेलबोर्नमा आएका छौँ। यसो अहिले म यहाँ झ्यालबाट बाहिर हेरिरहेको छु, यति रमाइलो ठाउँ छ र यस्तो सुन्दर सहरमा बस्नु भएको छ, एकदमै खुसी लागेको छ। र निकट भविष्यमा पनि तपाईँसँग यिनै खेल क्षेत्र लगायत अन्य कुराहरूमा हामी भलाकुसारी गर्ने बाचाका साथ यहाँबाट अहिले हामी बिदा हुन चाहन्छौँ र विशेष हाम्रो इन्टायर टिम यहाँबाट बिदा हुन चाहन्छ। नमस्कार।
धन्यवाद। र तपाईँले नि अब यो तपाईँको अनलाइन प्रोग्राममा मलाई मेरो खेल सम्बन्धीदेखि लिएर मेरो जीवन आफ्नो भोगाइको बारेमा केही कुरा राख्न दिनुभयो, मौका दिनुभयो र त्यसको लागि तपाईँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद।
यसरी जिन्दगीका उतार चढावहरूलाई धकेलेर खेलसँग आफ्नो जिन्दगी व्यतीत गर्नुभएको एलएम अधिकारीका कुराहरू सुनिरहँदा हामी जस्ता युवा पिँढीले बुझ्नुपर्ने कुरा के चाहिँ छ भने जिन्दगी जसरी गुजारेका छौँ, हरेक जिन्दगीमा दुःख सुख आउँछ, त्यो आफ्नो ठाउँमा छ, तर आफू जेमा इन्ट्रेस्ट छौँ, आफूलाई जे रहर लागेको छ, यही कुरालाई चाहिँ एकदमै ध्यान गरेर एकदमै आफूले मेहनत गरेर जाने हो भने जिन्दगीमा पक्कै सफल हुन्छौँ। र उहाँका जिन्दगीका सुखका पाटा र दुःखका पाटा केलाउँदा केलाउँदै तपाईँहरू सम्पूर्णबाट म पनि छुट्टिनु पर्ने भएको छ। र अब आउँदा एपिसोडमा यस्तै हाम्रा अग्रज भुटानी स्रष्टा, सर्जक र विशेष खेलप्रेमी हाम्रा अग्रजहरूलाई लिएर आउने बाचाका साथ आजको लागि कार्यक्रम प्रस्तोता म दुर्गा रिमाल यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हार्दिक श्रद्धाञ्जली। भुटानको साम्ची जिल्ला अन्तर्गत म्याना ब्लकमा 1930 सालमा जन्म भई भुटान हुँदै नेपाल र हाल अमेरिका राज्यको न्युयोर्क अन्तर्गत युटिका सहरमा बसोबास गर्दै आउनुभएकी श्रद्धेय हजुरआमा श्रीमती ठग्यु माया अधिकारीको 86 वर्षको उमेरमा गत मिति 4/10/2015 मा भएको असामयिक निधनले हामी स्तब्ध भएका छौँ। यस शोकाकुल घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना सहित परिवारजनलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्ने कामना गर्दछौँ। नाति याम दाहाल, नातिनी मिरा दाहाल, ज्वाइँ हरि आचार्य, साथमा साझा आवाज परिवार।
कुर्ता र सुरल सुर्केपछि के भो, कुर्ता र सुरल सुर्केपछि के भो, तारी र जुङ्गा खुर्केपछि के भो, बाआमा भन्थे सानै छ छोरो, बाआमा भन्थे सानै छ छोरो, उमेर र बैसा हुर्केपछि के भो, कुर्ता र सुरल सुर्केपछि के भो। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम साझा आवाज अन्तर्गत मनदेखि मनसम्ममा हजुरहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। म तपाईहरूकै मनदेखि मनसम्मको साथी रिमेन आलोक।
साझा आवाज।
सधैँ हजुरहरू समक्ष मैले गजल सङ्ग्रह वेदना लिएर उपस्थित भइसकेको छु। सिर्जनाका बस्तीहरूसम्म पुग्ने क्रममा वेदनाका अनगन्ती पीडाहरू समेटिएको गजलकार ममता राई मोक्तानको गजल सङ्ग्रह वेदना लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। उहाँले यो गजल सङ्ग्रह वेदना 2062 सालमा निकाल्नु भएको। यस सङ्ग्रहको प्रकाशन भुटान गजल मञ्चले गरेको छ। यस सङ्ग्रहलाई गजलकार मोक्तानले पूजनीय पिता सन्तबहादुर राई र आमा देवकला राईमा समर्पण गर्नुभएको छ। भुटानी इतिहासमा निकै कहलिएको नाम हो ममता राई मोक्तान। गजलकार मोक्तानको जन्म 2037 सालमा भुटानको खमारे बिरुवामा भएको हो। हामी सबैको वेदना एउटै छ। बालकैमा आफ्नो घरबारी, आफ्नो जन्मभूमि छोडेर लामो समयसम्म शरणार्थी जीवन बिताइसक्दा पनि आफ्नो देश फिर्ने कुनै आशा नभएपछि गजलकार मोक्तान विदेशिनुभयो अमेरिकातिर। हाल उहाँ केन्टुकी बाउलिन ग्रिन अमेरिकामा हुनुहुन्छ। हाल उहाँ इन्टरनेसनल रेफ्युजी सर्भिसको केस म्यानेजर हुनुहुन्छ। यतिखेर समय भएको छ गजलकार ममता राई मोक्तानको यसै गजल सङ्ग्रह वेदनाबाट एउटा गजल पस्कने बेला। कसरी भनौँ आँखाबाट बादल परेको छ, कसरी भनौँ आँखाबाट बादल परेको छ, सप्तरङ्गी टीका मुछन् आँसु झरेको छ, कसरी भनौँ आँखामा बादल परेको छ। दाइको तस्बिर भाइको याद मात्र रह्यो, दाइको तस्बिर भाइको याद मात्र रह्यो, मेरो निम्ति भाइ टीका टाढा सरेको छ, कसरी भनौँ आँखामा बादल परेको छ। हजार वर्ष आयु, हजार वर्ष आयु दिएकी पोहोर साल, हजार वर्ष आयु दिएकी पोहोर साल, यसपालि कुन पापीले बन्द गरेको छ, कसरी भनौँ आँखामा बादल परेको छ। शून्य तस्बिर हेर्दैछु, शून्य तस्बिर हेर्दैछु, बोल्दैनन् कोही पनि, विगतका रमझम माया ममता टरेको छ, कसरी भनौँ आँखामा बादल परेको छ। धन्यवाद गजलकार ममता मोक्तान तामाङलाई। कार्यक्रम मनदेखि मनसम्ममा अब भने कवि बसन्त दिक्तेली नेत्र आचार्यको कविता हजुरहरू समक्ष पस्किन गइरहेको छु। हाल उहाँ अमेरिकामा हुनुहुन्छ। अदृश्य स्वरूप। अनेकौं भावनामा डुबुल्की मार्दै मर्मस्पर्शी चराको तान सुनेर म आफ्नै कथा बुझ्छु। घोडेटारको यात्रीहरू कथामा व्यस्त भेटेपछि घोडाका कान थुन्छन्, गुराँस खुम्चिएलान् कि भन्ने त्रासमा आफै आफै लचिलो हुन्छु। कुलागाङ्ग्री जोमलहरी, कुलागाङ्ग्री जोमलहरी, दोर्खा मनाङ रुन्छन् क्यार, म डुबेछु बेसरी। सागरमा शङ्ख वार्ता गर्न र सगर मध्यस्था सुनेथे बुबा दर्शन छोरो घस्रण मोके। न बाबु न त छोरो, अहो चोटिन्छु, अह हुँदैन होइन जोडिन्छु। सुपर सुपर ग्लुले जडान गरे झैँ कहिले नटुङ्गिने गरी हृदयका असङ्ख्य अतृप्तिहरू चिरबिर आवाज लामफुच्रे घोडेटो चापको चापको कुहिरहेछ अदृश्य गाउने लार्क देख्दै नदेखिने सूक्ष्म जस्तो रातको अन्धकार हाँसिरहेछु, दिन रोइरहेको छ। रथका सारथीहरू चकमन्न, नहाँसो नरोदन, नहाँसो नरोदन, नछ कुनै विजयी आवाज, अचम्म गम पाए। अब भने रबर्ट साम्पाङको रुवाई हजुरहरू समक्ष पस्किन गइरहेछु। हाल उहाँ अस्ट्रेलियाको ताजमानियामा बसोबास गर्नुहुन्छ। पहिलो रुवाई। यो एक अतीतको घाउले दुखेको छ, यो एक अतीतको घाउले दुखेको छ, पुर्खाको पसिना माटोमा सुकेको छ। साँच्चै सुनकोसको कसम, साँच्चै सुनकोसको कसम, भुटानको कथा संसारमा लुकेको छ। यो एक अतीतको घाउले दुखेको छ, पुर्खाहरूको पसिना माटोमा सुकेको छ। यसै गरी दोस्रो रुवाई। मेरो आँखाको नजरमा तिमी काँडा बनेछौ, मेरो आँखाको नजरमा तिमी काँडा बनेछौ, त्यो नजरको हेराइमा तिमी डाँडा बनेछौ, तिमी त उस्तै उस्तै रहेछौ, तिमी त उस्तै उस्तै रहेछौ, सबै मान्छेहरूको हेराइमा डाँडा बनेछौ, मेरो आँखाको नजरमा तिमी काँडा बनेछौ। धन्यवाद साहित्यकार साम्पाङज्यूलाई। आदरणीय दर्शकवृन्द, आजको बसाइको अन्तिम कोसेली स्वरूप गजलकार गोविन्द फुएलको गजल हजुरहरू समक्ष पस्किन गइरहेको छु। हर साँझ जुन हेर्न निस्किन्छु म आँगनीमा, हर साँझ जुन हेर्न निस्किन्छु म आँगनीमा, खुल्ला श्वास सास फेर्न निस्कन्छु म आँगनीमा, हर साँझ जुन हेर्न निस्कन्छु म आँगनी। परेलीमा थुनिएको सम्झनाको कैदीलाई, परेलीमा थुनिएको सम्झनाको कैदीलाई अङ्गालोमा अङ्गालोमा कसी बेर्न निस्कन्छु म आँगनीमा, हर साँझ जुन हेर्न निस्कन्छु म आँगनीमा। रिसाउँदा भन्ने गर्थ्यौ एकैछिन टाढा जाऊ, रिसाउँदा भन्ने गर्थ्यौ एकैछिन टाढा जाऊ, आज तिम्रै कुरा टेर्न निस्कन्छु म आँगनीमा, हर साँझ जुन हेर्न निस्कन्छु म आँगनीमा। एकान्तले डस्न थाल्यो, एकान्तले डस्न थाल्यो निशा सिधा भित्रभित्रै, एकान्तले डस्न थाल्यो निशा सिधा भित्रभित्रै, आफ्नै गला आफै सेर्न निस्कन्छु म आँगनीमा, हर साँझ जुन हेर्न निस्कन्छु म आँगनीमा। धन्यवाद गजलकार गोविन्द फुवेलज्यूलाई। आजको यस बसाइबाट छुट्टिनु अगाडि अर्जुन प्रधानको शब्द कर्म गेल्छन बमजनको सङ्गीत र शान्त सरोवर राईको स्वरमा रहेको सपना कोरेर जीवन, सपना कोरेर जीवन जलाइदियौ, रङहरूमा वियोग मिसाइदियौ बोलको गीत छाड्दै म चाहिँ भने अर्को बसाइसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सपना कोरेर जीवन जलाइदियो, सपना कोरेर जीवन जलाइदियो, रङ्गहरूमा वियोग मिसाइदियो, रङ्गहरूमा वियोग मिसाइदियो। सपना कोरेर